सोनादा स्थित होली क्रस कन्या उच्चतर माध्यमिक विद्यालयमा सेफ ड्राइभ सेभ लाइफ कार्यक्रम सोनादा ट्राफिक पुलिस र सोनादा पुलिस आउटपोस्टको संयुक्त आयोजनामा सम्पन्न भएको छ। कार्यक्रममा ट्राफिक नियम, ड्रग्सको जोखिम, साइबर क्राइम तथा बाल विवाह सम्बन्धी सचेतना प्रदान गरिएको थियो। कार्यक्रममा शिक्षक, विद्यार्थी, अभिभावक तथा स्थानीयहरूको सहभागिता रहेको थियो। डकुमेन्ट्री भिडियो प्रदर्शन गरिनुको साथै विद्यार्थीहरूका लागि अन्तर्क्रियात्मक कार्यक्रम पनि आयोजना गरिएको थियो।
नियम वा अनुशासन परिवारदेखि सडकसम्म लागू हुनुपर्छ। दार्जिलिङ पुलिसद्वारा यस क्षेत्रका निम्ति सामाजिक जनचेतना कार्यहरू निरन्तर गर्दै आइरहेका छन्। पुलिस भन्ने बित्तिकै नकारात्मक सोच राख्नेहरूमा पुलिस प्रशासनले एउटा सकारात्मक सन्देश दिँदै विभिन्न सचेतनामूलक अभियान चलाइरहेका छन्।
एकदमै निर्वस्त्र मान्छे देख्नुहुन्छ। त्यस्तो गर्दा के हुन्छ, तपाईँले हेरेर तपाईँले फोन काट्नुहुन्छ, तर एकछिनको लागि त तपाईँको स्क्रिन अन हुन्छ। त्यो समयमा त्यो मान्छेले त्यो स्क्रिन रेकर्डर अन गरिसकेको हुन्छ र दुईजनाको जुन भिडियो च्याट भएको छ तपाईँहरूको बिचमा, हौ त्यो उनीहरूकोमा एउटा त्यो भिडियो राखिसकेपछि त्यो भिडियो देखाएर तपाईँहरूबाट एक्सटर्सन जुन गर्छ, हौ त्यसलाई चाहिँ सेक्सटर्सन भन्छ। अब यसमा पनि धेरै रेप्युटेड मान्छेहरू पनि फस्नु भएको छ र यसमा अगावै हामीलाई यो जानकारी छ भने हजुरहरू सतर्क बसेर हौ यो कुरामा कुनै पनि यस्तो अननोन नम्बरहरूसँग तपाईँहरू बात नगरिदिनु होला, कुनै पनि स्ट्रेन्जरहरूसँग बात नगरिदिनु। अन्त स्क्याम्सहरूमा यही सबैहरू अहिले चल्दैछ। कुनै पनि तपाईँहरूको स्क्याम भएको छ भने अहिले त सजिलै छ, अनलाइन कम्प्लेन तपाईँले गर्न सक्नुहुन्छ। या पनि यहाँ कुनै पनि नजदिकी थानामा गएर तपाईँहरूले सम्पर्क गर्नुभयो भने त्यसमा तपाईँहरूलाई कुनै पनि एउटा समस्याको समाधान हुनेछ। छ मेरो वक्तव्य। तपाईँहरूलाई अवेर गर्नु हामीले एउटा सानो प्रोग्राम गरिदिएको थियौँ। तपाईँहरू यति धेरै मात्रामा आइदिएर यहाँ आफ्नो उपस्थिति दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
समाजतिर होइन एउटा क्याम्पेन राख्नु पऱ्यो, अवेरनेस प्रोग्रामहरू जस्तो हाम्रो सरहरूले राख्नु भएको छ, यस्तै अवेरनेस प्रोग्रामहरू सबै गाउँघरमा बुझाउनु पऱ्यो। हामीले यो चाइल्ड म्यारेजले चाहिँ के गर्छ, हामीलाई चाहिँ के डिसएडभान्टेजहरू छ, त्योहरू गर्नु पऱ्यो। हामीले सबै कुरा गरेर हामीले सबैलाई सिकाउनु पऱ्यो, अब चाइल्ड म्यारेज चाहिँ राम्रो होइन भन्ने कुरा। अन्त एउटा अर्को कुरा चाहिँ के भन्नु चाहन्छु भने चाहिँ अब यो स्कुलबाट निस्केको नानीहरू चाहिँ स्पेसली निस्किन्छ होइन, उनीहरूलाई अब निस्केको नानीहरू चाहिँ कस्तो हुन्छ भने उनीहरूको के हुन्छ, अब त्यो निस्केपछि अब घरमा कस्तो हुन्छ भने एउटा रेस्पोन्सिबिलिटी आउँछ, अभियसली एउटा रेस्पोन्सिबिलिटी आउँछ घरमा होइन, रेस्पोन्सिबिलिटी आयो घरको काम के काम गर्दाखेरि। अन्त त्यो निस्केको नानीहरूले चाहिँ स्पेसली बिहा गरेको छ सानै एजमा होइन, सानै एजमा बिहा गर्दाखेरि चाहिँ त्यसले बिहा गर्दाखेरि चाहिँ अब समाजलाई चाहिँ यति साह्रो एफेक्ट पारेको छ। अन्त उसले न राम्रो एजुकेसन पाउँछ न उसको फ्युचर करियर जुन चाहिँ आधामा पढेर गएको छ उसको फ्युचर एजुकेसन यति साह्रो खराब भएर जान्छ। अन्त म चाहिँ त्यति भन्न चाहन्छु तपाईँहरूलाई होइन, चाइल्ड म्यारेज चाहिँ अब तपाईँहरूले चाहिँ कुनै समाजमा देख्नुभयो या कुनै चाल पाउनु भएको छ भने चाहिँ अवेर हुनुहोस्। हामी थानाको मान्छेहरू हुन्छ, नियरेस्ट थानामा जानुहोस्, तपाईँहरूले इन्फर्म गर्नुहोस्। अन्त म तपाईँहरूलाई चाहिँ यही भन्न चाहन्छु कि अब हाम्रो नानीहरू यस्तो राम्रो राम्रो तिमीहरूले अब अपर्च्युनिटी पाएको छ है, नानीहरूले यस्तो राम्रो स्कुल पढिरहेछ, त्यसको एडभान्टेज उठाउनुहोस्। स्कुलमा कति पढाउँछ सिस्टरहरू मिसहरू हुन्छ, राम्रो एजुकेटेड लिएर राम्रो मान्छे हुनुहोस्, गुड सिटिजन, एउटा समाजको लागि एउटा इक्जाम्पल भएर बस्नुहोस् है। अब तपाईँहरूलाई म यही वक्तव्यबाट चाहिँ तपाईँहरूलाई राम्रो, तपाईँहरूको भविष्य चाहिँ राम्रो होस्, ब्राइट होस् भन्ने त्यही वक्तव्यले चाहिँ म यो मेरो स्पिच शेष गर्दछु। धन्यवाद।
My name is Rivant Thapa. I'm a recovering drug addict. Happened beautifully. So, to tell you in a beautiful manner, life is beautiful. Life is really, really beautiful. It depends upon how you look at it, how your perceptions are. So, I'm going to tell you my story. See, when I was a kid, right, I was quite innocent, like you all are. And once upon a time, you all were, especially to the elderly people here. You Very, very innocent, right? Inquisitive, always wanting to know something new, always wanting to be something new. So kind of curious in everything, isn't it? You don't feel like that? You all feel like that, always wanting to know more, always curious, always inquisitive about learning something new, trying to be something new. So did this happen to me also when I was a kid? So usually what happens is, I'll tell you my story. And while looking at my brothers, like seniors in school, in my hometown area, I used to see them dressed up in torn jeans extraordinarily, and shades in their face, glasses, a kind of smoke in the hand, I mean say cigarette in the hands, and the way they used to walk. What do you call nowadays? Nowadays, and particularly in trend, we call it this way, huh? Swag. What do you call it? You all call it swag, huh? Then we didn't use the word swag, but we know that was something like, what do we call it?
र जस्तै ड्रग्सको कुरा भइरहेको थियो है, एउटा सानो क्वेसन सोध्न चाहन्छु म। यदि कोही हाम्रो गाउँघरमा यस्तो व्यक्ति छ जो चाहिँ ड्रग्समा एडिक्ट छ, तर ऊ सुध्रिनु चाहन्छ, आफूलाई बदलिनु चाहन्छ भने के यस्तो संस्थाहरू छ या पुलिस प्रशासनबाट कुनै यस्तो छ जसमा कि उसको हेल्प गरेर हामीले उसलाई सुधार केन्द्रतिर लाने, त्यो प्रति केही पुलिसद्वाराबाट या संस्थाबाट केही हुनसक्छ कि, त्यस्तो केही प्रावधान छ भने भनिदिनुहोस् होला।
कोही यस्तो मानिस छ जसले चाहिँ ड्रग्स युज गर्छ अथवा एल्कोहल र उहाँहरूले नै मनबाट छोड्न चाहन्छ भने म ट्राफिक ओसी उहाँ आउटपोस्ट ओसीकोबाट अवश्य नै हेल्प पाउनेछ र उहाँलाई हामी डिस्काउन्टमा हुन्छ कि पैसा रुपियाँको फाइनेन्सियली प्रब्लम छ भने नि हामी संस्थासँग बात गरेर है उहाँको।
र विशेष है साइबर क्राइमको विषयमा चाहिँ अलिकति म के सोध्न चाहन्छु भने चाहिँ अब साइबर क्राइम चाहिँ कति बेला हुन्छ है त्यो हामीलाई थाहा हुँदैन र कोही बेला हामीले इमिडिएट हजुरहरूसँग हामीले कन्ट्याक्ट गर्नुपर्ने सिचुएसन हुन्छ है। यसकारण चाहिँ हामीलाई तपाईँहरूले है थानाको नम्बर प्रोभाइड गरिदिनु भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, जसमा हामी सेभ गरेर चाहिँ कुनै पनि समय तपाईँहरूलाई तत्कालै हामीले केही भएको खण्डमा चाहिँ हामीले तपाईँहरूसँग कन्ट्याक्ट गर्न सक्यौँ।
लागि गभर्मेन्टले एउटा cyber crime related complaints register गर्नु लागि अलग्गै एउटा फोन नम्बर पनि प्रोभाइड गरेको छ। हौ, त्यो फोन नम्बर सबैजनाले नोट गर्नुहोला। फोन नम्बर छ 1930, 1930, साइबर क्राइम हेल्पलाइन। अब यो नम्बरमा तपाईँहरू टोल फ्री नम्बर हो, पैसा पनि लाग्दैन फोन गर्दा। यसमा तपाईँले जुनै प्रकारको पनि cyber crime related complaint register गर्न सक्नुहुन्छ। अहिलेसम्म छैन र पनि मेरो नम्बर नोट गर्नु चाहनुहुन्छ भने म मेरो नम्बर भन्दैछु, 7501866194, 7501866194। र साइबर रिलेटेड कम्प्लेनको लागि चाहिँ 1930मा इमिडिएटली गरिदिनु होला।